पूर्वी नेपालको मोरङ जिल्ला मिक्लाजुङ गाउँपालिका 7 मा अवस्थित भगवती माध्यमिक विद्यालय शिक्षा, अनुशासन र समर्पणको एक उदाहरण हो। विक्रम सम्वत 2014 सालमा स्थापना भएको यस विद्यालयले दशकौंदेखि ग्रामीण भेगका विद्यार्थीहरूलाई शिक्षा प्रदान गर्दै आएको छ। स्थापनाको प्रारम्भमा आधारभूत कक्षासम्म सीमित रहेको विद्यालयले विक्रम सम्वत 2010को दशकपछिको शैक्षिक आवश्यकता बुझ्दै विक्रम सम्वत 2067मा +2 तहको पढाइ सुरु गर्यो। त्यसपछि 2080 सालदेखि विज्ञान संकाय सुरु गरी मिक्लाजुङको मात्र नभई वरिपरिका जिल्लाहरूका विद्यार्थीहरूको पनि गन्तव्य बन्न पुगेको छ। पठनपाठनलाई अझ प्रभावकारी बनाउन इन्टरेक्टिभ बोर्ड पनि प्रयोगमा ल्याइएको छ। हाल विद्यालयमा करिब 1100 विद्यार्थी अध्ययनरत छन्। कक्षा 11 र 12 मा मात्रै 350 भन्दा बढी विद्यार्थी अध्ययन गरिरहेका छन्। कम शुल्कमै गुणस्तरीय शिक्षा प्रदान गरिरहेको यस विद्यालयमा विज्ञान संकायका लागि विभिन्न क्षेत्रका विद्यार्थीहरू आउन थालेका छन्। विद्यालयमा विज्ञान संकायलाई आवश्यक विज्ञान प्रयोगशाला अन्तर्गत फिजिक्स, केमिस्ट्री, बायोलोजी र आइसिटी ल्याबको व्यवस्था गरिएको छ, जहाँ विद्यार्थीहरूले प्रत्येक शुक्रबार प्रयोगात्मक अभ्यास गर्दै आएका छन्। यसले विद्यार्थीहरूको सिकाइलाई थप प्रभावकारी बनाएको छ। विद्यालयले विद्यार्थीहरूको नियमितता र अनुशासनमा उल्लेखनीय सुधार ल्याएको छ भने शिक्षकहरूको दक्षता अभिवृद्धिका लागि विभिन्न तालिमहरू पनि सञ्चालन गरिएको छ।
यो भगवती माध्यमिक विद्यालय हाम्रो मिक्लाजुङ गाउँपालिका मोरङको सबैभन्दा पुरानो विद्यालय, सबैभन्दा बढी विद्यार्थी सङ्ख्या भएको विद्यालय र सबैभन्दा बढी कार्यक्रमहरू भएको विद्यालय हो। अहिले हामीले बाल कक्षादेखि 12 कक्षासम्म सञ्चालन गरिरहेका छौँ। पूर्व प्राथमिक तहमा हाम्रा दुईवटा कक्षाहरू छन्। अरू कक्षा 4 देखि 10 सम्म दुई दुईवटा सेक्सन छन् हाम्रा। कक्षा 11 12मा चाहिँ हामी विज्ञान विषयसँग सम्बन्धित विषयहरू अध्यापन गराइरहेका छौँ, व्यवस्थापनसँग सम्बन्धित विषयहरू, त्यसै गरी शिक्षा र मानविकीसँग सम्बन्धित रहेका विषयहरू अध्यापन गराइरहेका छौँ।
अब कक्षा 11 र 12 मा विज्ञान विषय पढाइ भइराख्दाखेरि विज्ञान विषयमा कस्ता कस्ता प्रयोगशालाहरू सञ्चालनमा ल्याइएका छन्, विद्यार्थीहरूलाई ती प्रयोगशालामा कतिको व्यवस्थापन भइरहेको छ?
कक्षा 11 12 मिक्लाजुङ गाउँपालिकाको सहयोगमा हामीले सञ्चालन गरेका छौँ। विज्ञान विषय अध्यापन गराउँदाखेरि आवश्यक पर्ने ल्याबहरू, फिजिक्स ल्याब, केमिस्ट्री ल्याब र बायोलोजी ल्याब अनि कम्प्युटरका ल्याबहरू हामीसँग रहेका छन्। त्यहाँ विद्यार्थीहरूलाई प्रयोग गर्न पुग्ने सामग्रीहरू र स्थानको पनि व्यवस्थापन गरिएको छ।
अब अन्य शैक्षिक कार्यक्रमहरू भए जस्तो शिक्षा संकाय भयो, व्यवस्थापन संकाय भयो, त्यहाँ चाहिँ कतिको विद्यार्थीहरूको आकर्षण भइरहेको छ?
शिक्षा संकायमा हामीले कक्षा 9 देखि नै शिक्षालाई ऐच्छिक विषयको रूपमा लिएर गएको र छिमेकी विद्यालयहरूमा पनि ऐच्छिक विषय शिक्षा रहेका विद्यालयहरूबाट आउने विद्यार्थीहरूको राम्रै सङ्ख्यामा उपस्थिति छ। त्यसै गरी व्यवस्थापन विषयमा पनि हामीले कक्षा 9 10 देखि नै लेखा, अर्थशास्त्र जस्ता विषयहरू अध्यापन गराएको हुनाले 11 12मा व्यवस्थापन पढ्ने अङ्ग्रेजी र नेपाली दुवै माध्यममा पढ्ने विद्यार्थीहरूको राम्रै सङ्ख्या छ हामीसँग।
र सामुदायिक विद्यालयलाई अलिकति पछिल्लो समय हेर्ने दृष्टिकोण अलिक परिवर्तन हुँदै गइरहेको छ। त्यही क्रममा चाहिँ भगवती माध्यमिक विद्यालयले यहाँको शैक्षिक सुधार साथसाथै एउटा नमुना विद्यालय बनाउनका लागि चाहिँ थप प्रयास के के गरिरहेको छ?
हामीले कक्षा नर्सरीदेखि नै अङ्ग्रेजी माध्यमबाट समेत पठन पाठन सुरु गरेका छौँ र कक्षा 12 सम्मै हाम्रो अङ्ग्रेजी माध्यममा पढाइ हुन्छ। अङ्ग्रेजी माध्यम पढाइ हुने भएपछि अभिभावकहरूको चासो, अभिभावकहरूको आकर्षण पनि हामीसँग रहेको छ र अन्यत्र निजी विद्यालयबाट हाम्रो विद्यालयमा प्रवेश परीक्षा दिएरै यहाँ आउने भर्ना हुने विद्यार्थीहरूको प्रशस्त सङ्ख्या छ र त्यो सङ्ख्यालाई टिकाउनको लागि हामीले विद्यार्थीहरूलाई घोकाउने, कण्ठ गराउने भन्दा पनि रचनात्मक तरिकाबाट सिकाउने शैली लिएर अतिरिक्त क्रियाकलाप, अतिरिक्त कक्षाहरूको माध्यमबाट अझ बढी नतिजा सुधारका कार्यक्रमहरू अगाडि सारेका छौँ।
अब कक्षा 11 र 12 मा विज्ञान विषय पढाइ भइराख्दाखेरि कतिपय मध्यमवर्गीय विद्यार्थीहरू हुन्छन्, उनीहरूको शैक्षिक अवस्था लिने चाहना हुँदाहुँदै पनि आर्थिक अभावका कारण पढ्न पाइरहेका छैनन्। भगवती माध्यमिक विद्यालयले त्यस्ता विद्यार्थीहरूका लागि के व्यवस्था गरेको छ?
निजी विद्यालयमा कक्षा 11 12मा पढ्न जाने हो भने 12 कक्षासम्म सकिँदा अभिभावकहरूको 2 देखि 2.5 लाख रुपियाँ पैसा खर्च हुन्छ। त्यसमाथि यातायातको पनि जोड्दाखेरि त्यो रकम अझै माथि पुग्न सक्छ। हामीले जम्माजम्मी 40 देखि 50 हजार रुपियाँ पैसामा कक्षा 11 र 12 को विज्ञान विषयको पठन पाठनलाई सम्पन्न गर्ने योजना अनुसारको एउटा स्ट्रक्चर बनाएका छौँ। त्यसमा गाउँपालिकाले हामीलाई अलिकति सहयोग पनि गर्छ। अनि विपन्न विद्यार्थी जो क्षमता छ, पढ्न चाहन्छ र उसको आर्थिक अवस्थाको कारणले पढ्न सकिरहेको छैन भने त्यस्ता विद्यार्थीहरूलाई हामी वडाको सिफारिसबाट छात्रवृत्तिको व्यवस्थापन, पालिकाको सिफारिसबाट छात्रवृत्तिको व्यवस्था गरेका छौँ हामीले।
अब सामुदायिक विद्यालयमा नै पढ्नुपर्छ भन्ने धारणा के छ यहाँको?
सामुदायिक विद्यालयमा राज्यको लगानी छ, सामुदायिक विद्यालयमा समुदायको लगानी छ। सामुदायिक विद्यालयमा घोक्ने, कण्ठ पार्ने, रट्ने भन्दा पनि रचनात्मक ढङ्गले, सृजनात्मक ढङ्गले अध्ययन गर्ने विषयहरू हुन्छन् र भोलि कतिपय उच्च शिक्षामा जाँदाखेरि सामुदायिक विद्यालयबाट उत्तीर्ण विद्यार्थीहरूले चाहिँ छात्रवृत्ति पाउने, कोटाहरू पाउने र उच्च शिक्षाका अवसरहरूमा उनीहरूलाई सुलभ हुने, सहुलियत हुने हुनाले सबैले सामुदायिक विद्यालय अध्ययन गर्नुपर्छ। राज्यले पनि सामुदायिक विद्यालय सुधारका कार्यक्रमहरू बनाउनुपर्छ भन्ने कुरामा जोड दिन चाहन्छु।
विद्यालयले गरेको अथक प्रयासले त्यही अनुरूपको नतिजा पनि पाइरहेको छ। हालै विद्यालय शिक्षा अन्तर्गतको माध्यमिक शिक्षा परीक्षा एसईमा विद्यालयले 70% भन्दा बढी विद्यार्थीहरू उत्तीर्ण भएका छन् भने पछिल्लो 3 वर्ष यता मिक्लाजुङ गाउँपालिकाकै उत्कृष्ट सामुदायिक विद्यालयको उपाधि प्राप्त गर्दै आएको छ। यस विद्यालयको शैक्षिक गुणस्तरको वृद्धिका लागि यहाँको विद्यालय व्यवस्थापन समिति, शिक्षक र अभिभावकको भूमिका उत्तिकै महत्त्वपूर्ण छ। विद्यालय सुधारमा व्यवस्थापन समितिले नीतिगत निर्णय, स्रोत व्यवस्थापन र अभिभावक समुदायको सहकार्यद्वारा महत्त्वपूर्ण भूमिका खेलेको भन्दै आगामी दिनमा विद्यालयलाई पूर्ण रूपमा आधुनिक, प्रविधि मैत्री र समुदाय मैत्री विद्यालय बनाउने योजना रहेको विद्यालय व्यवस्थापन समिति अध्यक्ष नरेन्द्र प्रसाद ढुङ्गेलले बताउनुभयो।
विशेषतः हामीले हाम्रो व्यवस्थापन समितिको काम भनेको नै विद्यालयको शैक्षिक गुणस्तरका कुराहरू, भौतिक पूर्वाधार व्यवस्थापनका कुराहरू नै पर्छन्। र हामीले जब हामी विद्यालय व्यवस्थापन समितिमा आयौँ, यो विद्यालय व्यवस्थापन समितिमा आइसकेपछि विद्यालयको भवन पुनर्स्थापन गर्ने, भवनहरू नयाँ भवनहरू निर्माण गर्ने, कक्षा कोठामा विद्यार्थीहरूलाई उचित व्यवस्थापन गरेर राख्ने होइन, अनि विषय शिक्षकहरूको व्यवस्थापन गर्ने कामहरूमै विशेषतः हामी लागेका छौँ। र ती कामहरूमा सम्पूर्ण अभिभावकहरू, विद्यालय व्यवस्थाका शिक्षक कर्मचारी साथीहरू सबैको हामीले सकारात्मक सहयोग प्राप्त गरेका छौँ, जसले गर्दाखेरि विद्यालयमा हिजोभन्दा आज आम मानव समुदायले, जनसमुदायले पनि कम्तीमा सुधार भएको अपेक्षा लिएका छन्।
अब यस भगवती माध्यमिक विद्यालयमा चाहिँ विद्यार्थी अनुसार कतिको पर्याप्त भवनहरूको व्यवस्था छ त?
हाम्रो विद्यालयको कम्पाउन्ड नै अत्यन्त साँघुरो छ र त्यो अनुपातमा विद्यार्थी सङ्ख्या धेरै छ। त्यसले गर्दाखेरि हामीले त्यो विद्यार्थी सङ्ख्या नआँटेकै कारणले, विद्यार्थी सङ्ख्या एउटै सिफ्टमा चलाउँदा नआँटेकै कारणले वास्तवमा हामीले दुई सिफ्टमा चलाएका छौँ। बिहान 10, 11, 12 हामी बिहान चलाउँछौँ भने 1 देखि 10 सम्म हामी दिउँसो चलाउँछौँ। वास्तवमा त्यो भवनको पर्याप्तता नभएकै कारणले हो र एकैचोटि चलाउँदाखेरि हामीलाई कोठाहरू अत्यन्तै अभाव हुन्छ र शिक्षकहरूको पनि दरबन्दीको उचित व्यवस्थापन छैन। सरकारद्वारा यो त्यो जति आवश्यक हुने हो विद्यार्थी सङ्ख्याको अनुपातमा, अनुपातिक रूपमा हेर्ने हो भने विद्यार्थी सङ्ख्या नभएका विद्यालयहरूमा शिक्षक सङ्ख्या धेरै छन् भने हाम्रो विद्यालयमा विद्यार्थी सङ्ख्या अत्याधिक भइकन पनि यो मिक्लाजुङमा सबैभन्दा बढी विद्यार्थी सङ्ख्या भएको विद्यालय हाम्रै हो। तथापि यहाँ 5-7 वटा सरकारी माविहरू छन् र केही प्रस्तावित जस्ता माविहरू जो भर्खरै सञ्चालनमा आएका छन् उनीहरूमा दरबन्दी छैनन् भने अन्य पुराना माविहरूमा कतिमा दरबन्दी बेसी छ तर विद्यार्थी सङ्ख्या छैन। तर हाम्रोमा विद्यार्थी सङ्ख्या भइकन पनि शिक्षक सङ्ख्या दरबन्दी, स्थायी दरबन्दीको व्यवस्था छैन र त्यो हामीले करारमा आफै व्यवस्थापन गरेका छौँ। धेरै
शिक्षकहरूको व्यवस्थापनका लागि चाहिँ सम्बन्धित निकायहरूमा यहाँहरूले कसरी पहल गरिरहनु भएको छ?
विशेषतः अहिले माध्यमिक शिक्षा हेर्ने निकाय भनेको स्थानीय तह गाउँपालिका हो र गाउँपालिकासँग हामीले सकेसम्म समन्वय गरेका छौँ। कम्तीमा दरबन्दी पुनर्मिलान गरेर भए पनि कम्तीमा हामीलाई दरबन्दी दिनुपर्छ भन्ने कुरा उहाँहरूसँग राखेका छौँ। अब उचित समयमा उहाँहरूले गर्नुहुन्छ भन्ने हामीले आशा र भरोसा लिएका छौँ।
सामुदायिक विद्यालयमा पछिल्लो समय अलिक आकर्षण घटी पनि रहेको छ। विशेष गरी निजी स्कुलमै पढ्नुपर्छ भन्ने एउटा जुन मानसपटलमा छाप पर्दै आएको छ, यहाँहरूले चाहिँ सामुदायिक विद्यालयमा नै पढ्नुपर्छ भन्ने आकर्षित गर्नका लागि चाहिँ के कस्ता कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ त?
हामीले विशेषतः त अभिभावकहरू इङ्ग्लिस माध्यमसँग अलिकति आकर्षित रहेको र त्यहाँ पढाउँदाखेरि भोलि रोजगारीको अवसरहरूमा जाँदाखेरि पनि होइन, रोजगारीमा जाँदाखेरि पनि त्यसले सहजता प्रदान गर्ने भन्ने आम अभिभावकको धारणा अनुरूप हामीले एकातिर इङ्ग्लिस मिडियमको कक्षा पनि सञ्चालन गरेका छौँ एउटा। अर्को स्थानीय क्षेत्रमा हिजोसम्म हामी जब व्यवस्थापन समितिमा आयौँ, यहाँ विज्ञान विषय पढाउने उच्च तहमा 11-12 मा विज्ञान विषय कहीँ पनि पढाइ हुँदैन थियो। दुई तिनवटा विद्यालयहरूमा उच्च 11-12 पढाइ हुँदाहुँदै पनि र हामीले त्यो 11-12 मा विज्ञान सङ्कायको पठन पाठन सुरु गऱ्यौँ एउटा। अर्को आकर्षक रूपमा त्यो पठन पाठनसँगै सम्बन्धित आवश्यक प्रयोगशाला, उचित अत्यन्त सुविधा सम्पन्न प्रयोगशालाको निर्माण गरेका छौँ र त्यसै गरी बसाइको व्यवस्थापन त्यसरी नै गरेका छौँ। र विद्यार्थीलाई पनि कम्तीमा एउटा कक्षामा 40-45 भन्दा बढी विद्यार्थी हामीले नराखेर ती विद्यार्थीहरूको हरेकको व्यक्तिगत आनीबानीलाई निहाल्न सकिने व्यवस्था, उचित व्यवस्था हामीले मिलाएको कारणले पनि अहिले वास्तवमा एकातिर घट्दै गरेको अवस्था भए पनि हाम्रो विद्यालयमा चाहिँ विद्यार्थी सङ्ख्या बढ्दै गरेको अवस्था छ।
विद्यालयले बनाएको वार्षिक कार्ययोजना अनुसार यस विद्यालयले शुक्रबारको दिन विभिन्न अतिरिक्त क्रियाकलाप सञ्चालन गर्दै आएको छ। त्यसैगरी विद्यालयले हरेक वर्ष खाना महोत्सव आयोजना गर्दै आएको छ, जहाँ खानाका विभिन्न परिकार बनाइनुका साथै विज्ञानका प्रदर्शनी समेत हुने गरेको छ। यसले विद्यार्थीहरूको सृजनशीलता र सहभागिता दुवैमा वृद्धि गराइरहेको छ। यहाँ अध्ययन गरिरहेका विद्यार्थीहरू विद्यालयमा उपलब्ध उत्कृष्ट प्रयोगशाला, इन्टरेक्टिभ शिक्षण विधि, नियमित अतिरिक्त गतिविधि र शिक्षकहरूको सहयोगी व्यवहारले उनीहरूलाई सिकाइमा सहजता र आत्मविश्वास दिलाएको प्रतिक्रिया दिन्छन्।
नमस्ते, मेरो नाम लक्ष्मी खड्का। म चाहिँ अहिले हालै चाहिँ कक्षा 11मा विज्ञान विषय लिएर अध्ययन गरिरहेको छु। मैले चाहिँ यस विद्यालयमा कक्षा 7 देखि 10 सम्म यही विद्यालयमा अध्ययन गरेको हो। मैले यो विद्यालय छान्दाखेरि मलाई एकदमै गौरव महसुस हुन्छ। यो विद्यालयका सम्पूर्ण क्रियाकलापहरू एकदमै राम्रो लाग्छ। यहाँका शिक्षकहरूदेखि लिएर यहाँका हरेक कुराहरू एकदमै राम्रो छ। शिक्षकहरू पनि एकदमै मिलनसार हुनुहुन्छ। उहाँले अतिरिक्त क्रियाकलापहरूलाई पनि ख्याल गरेर हामीलाई पढाउनुहुन्छ। प्लस यहाँ अहिले 11को हेर्ने हो भने चाहिँ हामीलाई हरेक शुक्रबार हामीलाई प्र्याक्टिकल पनि गराउनुहुन्छ। एकदमै राम्रो छ।
मेरो नाम मानव मगर। म यस विद्यालयमा कक्षा 11को साइन्समा अध्ययन गर्दछु। म यस विद्यालयमा कक्षा 5 देखि पढ्दै आइरहेको छु। मलाई यस विद्यालय धेरै राम्रो लागेर म यस विद्यालयमा 11 पनि पढ्न थालेको हो। यस विद्यालयमा विज्ञानको धेरै प्रविधिहरू छन्। यहाँनिर अब धेरै कक्षाहरू भन्दा पनि ल्याबहरू छन्, जसमा बायोलोजी, केमिस्ट्री र फिजिक्सहरू पर्दछन्।
नमस्कार, म आरती दनाल यसै विद्यालय कक्षा 12मा व्यवस्थापन संकायमा अध्ययनरत विद्यार्थी हुँ। म चाहिँ यस विद्यालयमा कक्षा 9देखि अध्ययनरत गरिरहेको छु। कक्षा 9देखि कक्षा 12सम्म अध्ययनरत गरिराख्दा मलाई चाहिँ यहाँको वातावरण बालमैत्री साथै एकदमै राम्रो, पढ्नका लागि वातावरण राम्रो, शिक्षकहरू एकदमै सपोर्टिभ हुनुहुन्छ, सबै हौसलाहरू दिने गर्नुहुन्छ, मोटिभेसन प्रोग्रामहरू सञ्चालन हुन्छ हाम्रो यस प्रकार। मलाई साह्रै राम्रो लाग्छ यो विद्यालय। अतिरिक्त क्रियाकलाप हाम्रो शुक्रबार शुक्रबार हुन्छ। यहाँनिर भलिबल हुन्छ, वक्तित्व कला होइन, क्विजहरू सञ्चालन भइरहेको हुन्छ। म यसमा संलग्न हुन्छु। यहाँ हाम्रोमा बाल क्लब, रेड क्रसहरूको स्काउटहरू छ। स्काउटहरूले पनि आफ्नो कार्यक्रमहरू सञ्चालन गरिराख्नु भएको हुन्छ। म चाहिँ पहिले कक्षा 10सम्म अध्ययन गर्दा बाल क्लबमा संलग्न थिएँ। हामीले पनि धेरै कार्यक्रमहरू सञ्चालन गऱ्यौँ बाल क्लबबाट।
विद्यालयले भौतिक पूर्वाधारको क्षेत्रमा पनि सुलभ बन्दै गइरहेको छ। 8वटा छुट्टा छुट्टै ब्लकहरूमा कक्षा सञ्चालन गरिँदै आएको छ। विद्यार्थीहरूका लागि खेल मैदान पनि विद्यालयकै मातहतमा व्यवस्था गरिएको छ।
भगवती माध्यमिक विद्यालय विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्दै सामुदायिक विद्यालयमा छुट्टै पहिचान बनाउँदै आएको छ। यहाँको समर्पण, व्यवस्थापन, पूर्वाधार र शिक्षकहरूको लगनशीलताले यस विद्यालयलाई शैक्षिक क्षेत्रको गन्तव्य बनाइरहेको छ, जसले विद्यार्थीहरूको उज्जवल भविष्य समेत निर्माण गरिरहेको छ।